सम्पूर्णमा सुप्रभात। र फेरि हामी टेम्पोरेरी जुन चाहिँ ब्रिज रहेको छ यो ब्रिजबाट यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। यस समयको अपडेट हामी यहाँलाई यो जानकारी गराउन चाहन्छु भने पहाडतिर पानी लगातार परिरहेको छ भने दुधेमा पनि पानी परि नै रहेको छ। र यहाँनिर ह्युम पाइप जुन चाहिँ ह्युम पाइप लगाएर जुन चाहिँ पानी जुन चाहिँ पुल बनाइएको थियो त्यो पुलबाट यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ अपडेट दिनका निम्ति। लगातार रूपमा पहाडमा पानी परिरहेको छन् भने अहिले पनि दुधेमा लगातार रूपमा पानी परि नै रहेको छ। तर अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ बालासन खोलाको पानी जो रहेको छ लेभल हाई भइरहेछ, पानी बढिरहेको छ। तपाईँलाई हामी बिहानको अपडेट दिइरहेको छौँ। यस समयको अपडेट हामी यहाँलाई दुधे टेम्पोरेरी ब्रिज ह्युम पाइप लगाइकन जुन चाहिँ ब्रिज बनाइएको थियो त्यो ब्रिजबाट यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिएर अपडेट दिइरहेका छौँ। यस समयको अपडेट रहेको छ पानीको लेभल बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। तर पनि गाडीहरूको आवाजाही अस्थायी रूपमा चलिरहेको यहाँबाट तपाईँ देख्न सक्नुहुँदैछ। पानी एकदमै धमिलो भइसकिएको छन् भने यहाँलाई जानकारी गराउन चाहन्छु दुधेवासी लगायत दखली मलबासेका मानिसहरूले बाँसको भाटाको पुल बनाइकन मानिसहरूको लागि ओहोरदोहोर गर्नको निम्ति जुन चाहिँ बनाइएको थियो त्यो पुल पनि बालासन त्यो बाँसको पुल बालासन खोलाले लगिसकिएको छन् भने तर अहिलेको यो अपडेट रहेको छ ह्युम पाइपको जुन चाहिँ पुल रहेको छ पुलबाट यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पानीको लेभल बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। तर पनि यहाँलाई गाडीहरूको जो आवाजाही रहेको छ गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेको छ, कुनै पनि गाडीहरूलाई असुविधा भएको छैन भन्ने कुराहरू पनि यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। यस समयको अपडेट हामी यहाँलाई सिधा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ भने अहिलेको अपडेट हामी यहाँलाई बिहानको अपडेट हामी दिइरहेको छौँ। बालासन खोलाको पानी तपाईँ देख्न सक्नुहुँदैछ एकदमै पानी धमिलो भइरहेछ भने यो रहेको छ टेम्पोरेरी पुल जो कि अस्थायी पुल जो बनाइएको छ गाडीहरूको आवाजाही गर्नको निम्ति त्यो पुलबाट हामी यहाँलाई अपडेट दिइरहेको छौँ। अपडेट यो रहेको छ पानीको लेभल बढिरहेको छ, ह्युम पाइपबाट पानी गइरहेको छ। हामी यहाँको बिहानको अपडेट हामी दिइरहेको छौँ भने गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। यस समयको अपडेट हामी यहाँलाई दिइरहेका छौँ। यति बेला यो तपाईँ देख्न सक्नुहुँदैछ यहाँनिर बालासन खोलाको जो पानी रहेको छ पानी एकदमै धमिलो छ र पहाडमा अहिले जुन चाहिँ वेदर अपडेट दिएको थियो 30 तारिक र 31 तारिक जोरदार पानी पर्ने गर्छ। तर पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ भने पहाडतिर लगातार रूपमा अहिले मिरिकतिर भनौँ धेरै अन्य ठाउँतिर पानी परिरहेको छ भने दुधेमा पनि लगातार रूपमा पानी परि नै रहेको छ। र यही हामी यहाँलाई जानकारी दिनका निम्ति पानी परिरहेछ। टेम्पोरेरी ब्रिज ह्युम पाइप लगाइएको जुन चाहिँ ब्रिज रहेको छ त्यो ब्रिजको के कस्तो अवस्था रहेको छ त्यो अवस्थाबारे हामी यहाँलाई अपडेट दिनका निम्ति हामी बिहान पाखा अपडेटमा आएका छौँ। यो रहेको छ पानीको लेभल बिस्तारै बिस्तारै बढ्दै गएको देखिरहेछ। पानी लगातार परिरहेछ भने गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेको छ। हेलो, मम्मी के मोबाइल में फोन करो, हम वीडियो कर रहे अभी। मम्मी के मोबाइल में फोन करो, अभी हम वीडियो कर रहे। यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यस समयको अपडेट हामी यहाँलाई दिइरहेका छौँ भने बिहानको अपडेट रहेको छ। मिरिक भ्यालीतिर भनौँ धेरै अन्य ठाउँहरूतिर लगातार रूपमा पानीको प्रभाव परेको देखिरहेको छ भने यो रहेको छ पानीको जुन चाहिँ लेभल रहेछ बालासन खोलाको लेभल बढ्दै गइरहेको हामी देखिरहेको छौँ। यहाँलाई हामी जानकारी गराइरहेको छौँ। तर पनि गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेको हामी यहाँलाई अपडेटमाथि अपडेट दिइरहेको छौँ। यो रहेको छ दुधे टेम्पोरेरी ब्रिज ह्युम पाइप लगाइकन बनाइएको जुन चाहिँ ब्रिज रहेको छ यो ब्रिजबाट हामी यहाँलाई प्रत्यक्ष प्रसारण हामी मुनि गइकन हामी देखाउन प्रयास गर्छौँ। हामी सिधै पुलमा गइकन त्यहाँबाट हामी देखाउने प्रयास गर्छौँ।
लाइभमा बस्नुहोला, हामी यहाँलाई अपडेट दिइरहेको छौँ भने। तर यहाँनिर गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेको यहाँलाई जानकारी गराइरहेको छौँ। यसरी तपाईँ देख्न सक्नुहुन्छ गाडीहरूको आवाजाही पानी परिरहेको छ, तर पनि कुनै प्रकारको केही असुविधा भएको छैन भने यहाँलाई जानकारी प्रत्यक्ष प्रसारणमा जोडिएर देखाइरहेको छौँ। एकदम ठिक छ। यसरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडीहरूको आवाजाही भइरहेको छ भने ह्युम पाइपहरू रहेको छ। यो ह्युम पाइपको यसरी बालासन खोला जुन चाहिँ रहेको छ, यसरी तपाईँ देख्न सक्नुहुन्छ। यो रहेछ बालासन खोला। बालासन खोलाको जुन चाहिँ पानी रहेछ, अविरल वर्षा पानी परिरहेछ। यसरी एनबिएसटिसी सरकारी बस पनि यो बाटो हिँडिरहेको यहाँलाई देखाइरहेको छ। साथै विद्यार्थीहरू रेनबो स्कुलका विद्यार्थीहरूको निम्ति यसरी गाडीहरूमा आवाजाही भइरहेको सुचारू रूपमा चलिरहेको यहाँलाई जानकारी गराइरहेको छौँ। हामी बिहानको अपडेटमाथि अपडेट दिइरहेको छौँ। यस समयको अपडेट रहेको छ बालासन खोला जो रहेको छ, बालासन खोला यो रहेको छ स्टिल ब्रिज। स्टिल ब्रिजको अवस्था पनि तपाईँ देख्न सक्नुहुन्छ। र अहिलेको अपडेट हामी बिहानको अपडेट हामी यहाँलाई दिइसकेका छौँ भने गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेको यहाँलाई हामी देखाइरहेका छौँ। र अहिलेको लागि हामीलाई बिदा दिनुहोस्। आज बिहानको अपडेट हामी यहाँलाई दिइसकेका छौँ। यो तपाईँ देख्न सक्नुहुँदैछ बालासन खोला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बालासन खोलाको अपडेट। अङ्कल, अच्छा नमस्ते अङ्कल, तपाईँको परिचय गराइदिनुहोस् न।
नमस्ते,
अलिकति यता आउनु न, गाडी उयो पानीको आवाज आउँदैछ कि।
मेरो नाम किशोर राई हो।
अच्छा, अहिलेको के कस्तो अपडेट रहेको छ यो ह्युम पाइप लगाइएको पुलको अपडेट के कस्तो छ अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ अब के भन्नु चाहन्छु भने अब आज दिनभरिको पानीको कारणले अब हिलमा जति पानी पर्छ त्यति हामीलाई खतरा हुँदै जाँदैछ।
हजुर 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 हजुर
अब पानी त घट्ने त अहिले चान्सै छैन।
हजुर
अब हिजो अलिकति पानी थियो, रातभरिको पानीमा यो खालको अलिक बालासन खोला यस्तो भइरहेको छ।
हजुर हजुर
अब दिनभरिको पानीले के गर्ने हो? मेन हामीलाई यसरी मुढाहरू बगाएर ल्याउँदैछ। अगाडि पर मुढा यसरी बगाएर अब त्यो ब्लक भइदियो भने ह्यान्डब्यागलाई साह्रो पर्छ, त्यसले गर्दा पानी उठ्नु सक्छ माथि।
हजुर हजुर
पानी उठ्यो भने त यो बाटै जान्छ।
हजुर
त्यही कारण जति पनि आउने जानेहरूलाई पनि बहुत होसियारी हिँड्ने। अब अहिलेको सिचुएसन राम्रो छैन, हाई अलर्ट गरेको छ आज सरकारले।
हजुर हजुर
हाम्रो सबैलाई जनताहरूलाई बाटोमा हिँड्दाखेरि सोचेर विचार गरेर मात्रै हिँड्ने। अर्को कतिजना राति हिँड्दा यो बाटो ठिक छ भनेर यो पहिल्यै जनाइदिएको छु तपाईँहरूलाई, चालक दाजुभाइहरूलाई। पहिले हेर्ने बाटोको कस्तो मुख छ तब मात्रै पार हुने। ल धन्यवाद।
हुन्छ। र अहिलेको
मुढा आएर अड्क्यो, मुढा आएर अड्क्यो।
लागि हामी यहाँसँग बिदा लिन चाहन्छौँ। अहिलेको जुन चाहिँ ह्युम पाइप लगाइएर जुन चाहिँ बनाइएको जुन चाहिँ पुलको अपडेट हामी यहाँलाई अपडेटमाथि अपडेट दिइ नै रहेको छौँ। र अहिलेको लागि हामीलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस्। यसरी नै हामी फेरि आज दिनभरिको अपडेट के कस्तो छ हामी यहाँलाई फेरि लाइभमा जोडेर देखाउनेछौँ। तब सबैको निम्ति म अमन कुमारलाई बिदा दिनुहोस्।